दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका मुख्य मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत राख्न नभुल्नुहोला। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, कास्कीमा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी अभियोगमा कास्की जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट बहस जारी नै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीको बयान सकिएपछि बुधबारबाट बहस सुरु भएको हो। शुक्रबार प्रतिवादीहरूको बहस सुरु भएकोमा सूर्यदर्शन सहकारी ठगी अभियोगमा हिरासतमा रहेका पूर्व प्रहरी नायब महानिरीक्षक एवं गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी बन्जाडेका कानून व्यवसायीले बहस गरेका हुन्। न्यायाधीश नीतिश राईको इजलासमा वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्व खतिवड़ाले बहस गरेका हुन्। बन्जाडेकै तर्फबाट आइतबार वरिष्ठ अधिवक्ता शम्भु थापा र रमण श्रेष्ठले समेत बहस गर्दै थिए र अदालतका श्रोतेदार राजन खनालले शुक्रबार प्रतिवादीको बयान सुरु भएको जानकारी दिँदै सोमबार मंगलबारतिर मात्रै बहस सकिने अनुमान गरेका हुन्। आज छविलाल जोशीको तर्फबाट 2 जना र लीला पसाईको तर्फबाट 1 जनाले बहस गर्नुभएको छ। श्रोतेदार खनालले भने उहाँहरूको बयान सकिएको छैन, जारी छ। आइतबारबाट फेरि निरन्तर र सोमबार मंगलबारतिर मात्रै सकिएला। प्रतिवादीको बहस सकिएपछि जवाफी बहस हुनेछ। दर्शकवृन्द, यसैमा जवाब बहसपछि प्रतिवादीलाई साधारण तारिकमा छाड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि थुनामै पठाउने मध्ये एक निर्णय हुनेछ। यो प्रकरणमा जाहेरवालाको तर्फबाट 6 जना कानून व्यवसायीले बहस गरेका थिए। जाहेरवालाका थप कानून व्यवसायीलाई जवाफी बहसका बेला बोल्न भन्दै न्यायाधीश राईले प्रतिवादीका तर्फका कानून व्यवसायीलाई समय दिएका थिए भने प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस गर्न 15 जना कानून व्यवसायीले वकालतमा लिएका छन्। शुक्रबार जोशीको तर्फबाट बहस गर्ने कानून व्यवसायीहरूले जोशीले सूर्यदर्शन सहकारीबाट पैसा नलिएको दावी समेत गरेका थिए। रवि सहित विपक्षी बनाइएका 44 जना विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेत अभियोग लगाइएको छ। शुक्रबार प्रतिवादी जीवी एन्ड कम्पनीजकी कर्मचारी लीला परसाईको तर्फबाट अधिवक्ता गणेश बहादुर भट्टराईले बहस गरेका हुन्। जिल्ला सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारी ठगी आरोपमा 2080 असोज 18 गते 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो भने पुस 2 गते उनीहरू विरुद्ध पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको थप अभियोग लगाइएको छ। र दर्शकवृन्द, यसैबीच यता संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आफ्ना स्वकीय सचिवलाई ठगी आरोप लागेपछि निकालेका छन् भने आफ्नी श्रीमतीलाई के गर्लान् भन्ने यति बेला जनमानसको चासो रहेको छ। पत्नी अञ्जला कोइरालालाई अघि सारेर खोलेकोमा गौरी कृषि सहकारीबाट रकम अपचलन गरेको आरोपमा मुछिएका उनी अहिले स्वकीय सचिवको बदमासीले तनाव रहेका छन्। पत्नी अञ्जला सहकारी ठगीमा मुछिएर फरार रहेको अवस्थामा स्वकीय सचिव अनिल कुमार पोखरेल पनि अर्को ठगी प्रकरणमा मुछिएका छन्। सहकारीबाट कर्जा लिएका ऋणीका कागजपत्र बैंक तथा वित्तीय संस्थामा राखेर ऋण लिएर करिब 11 करोड हिनामिना गरेपछि पोखरेल पत्नी अञ्जला कोइराला फरार रहेकी छन्। शिक्षिका समेत रहेकी पत्नी फरार छिन्। घर सल्लाहमा भगाइएकी पत्नीको विदा स्वीकृत गराउन स्कुललाई दबाब दिइरहेका पोखरेललाई फेरि अर्को तनावले घेरेको हो। स्वकीय सचिव तथा एमाले मोरङ जिल्ला कमिटी सदस्य अनिल कुमार पोखरेलमाथि ठगी मुद्दामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले परामर्श जारी गरेको छ। स्वकीय सचिव पोखरेलले एमबिबिएसमा नाम निकालिदिने आश्वासन दिएर 38 लाख रुपियाँ भन्दा ठगी गरेको कुरा बाहिरिएपछि सभापति पोखरेलले शुक्रबार पदबाट निकालेका छन्। स्वकीय सचिव पोखरेललाई ठगीमा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले 2081 भदौमै जिल्ला प्रहरी कार्यालय मोरङलाई परामर्श दिएको थियो। तर उच्च अदालतको परामर्शपछि पनि ऋषिकेशले अनिललाई सहयोगीका रूपमा यथावत राखेका थिए। यो प्रकरणको पुस 11 गते प्रमाणीकरण भएसँगै सभापति पोखरेलले बल्ल शुक्रबार पदबाट हटाएका हुन्। अदालतले परमादेश दिए पनि सभापति पोखरेलले शुक्रबारसम्म अनिललाई स्वकीयका रूपमा यथावत राखेको खुलेको छ। समाचार प्रकाश भए पनि उनले पदबाट प्रकाशन भएपछि मात्रै उनले पदबाट हटाएका हुन्। ठगीको विषय समाचारमा आएपछि स्वकीय सचिवबाट हटाएका सभापति पोखरेलले ठगी प्रकरणमा फरार रहेकी पत्नी अञ्जला कोइरालाको स्कुल बिदा थपेको निवेदन भने पठाएका छन्। पत्नी कोइराला विराटनगरको महेन्द्र रात्रि माविकी शिक्षिका हुन्। श्रीमतीको नामको निवेदन विद्यालयका प्रधानाध्यापक झङ्कनाथ पराजुलीलाई पठाएका हुन्। उनीसहित 26 जनालाई प्रतिवादी बनाएर सहकारी ऐन अन्तर्गत मुद्दा दायर भएपछि कोइराला विद्यालयबाट बिदा लिएर बसेकी थिइन्। उनको बिदा अघिल्लो शुक्रबार समेत सकिएको छ। अब उनले आफ्ना स्वकीय सचिवलाई निकाले भने आफ्नी श्रीमतीलाई के गर्लान् भन्ने यति बेला सबैको चासोको विषय बनेको छ। दर्शकवृन्द, यसैबीच यता नागरिकको अवस्था बदलिन नसकेको प्रधानमन्त्रीले स्वीकारोक्ति गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त रूपमा नागरिकहरूको अवस्थामा परिवर्तन हुन नसकेको स्वीकार गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित जनप्रतिनिधिहरूको सम्मान सी लिङ्क्स आइकन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले जनताको अवस्थामा परिवर्तन हुन नसकेको स्वीकार गरेका हुन्। यद्यपि उनले सरकारको बचाउ गर्दै नागरिक अवस्थामा परिवर्तन हुँदै नभएको भन्ने कुरा गलत रहेको दावी समेत गरे। उनले अवस्थामा परिवर्तन भएको तर पर्याप्त नभएकाले अरू बढी प्रगति गर्नुपर्ने आवश्यकता रहेको औल्याएका छन्। नेपालमा महिलाहरूले रोजगारी गर्ने मात्रै नभएर आफै रोजगारी सिर्जना गरी रोजगारीको अवसर प्रदान गरिरहेको समेत बताएका छन्। उनले महिला जनप्रतिनिधि र पुरुष जनप्रतिनिधिहरूले गरेका कामबीच प्रतिस्पर्धा हुने हो भने 80%मा महिला विजयी हुने दावी गरेका छन्। यसैबीच दर्शकवृन्द, यता भेपमा लुकाएर सुन तस्करी गर्ने समूह विरुद्ध सम्पत्ति शुद्धिकरण गरेको कसुरमा पनि मुद्दा दायर गरिएको छ। पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा रेशम महरा राहुल सहित 11 जनालाई प्रतिवादी कायम गरेर शुक्रबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला न्यायाधीश वक्ता सीताराम अर्यालले दायर गरेको अभियोग पत्र अनुसार भेप मार्फत सुन तस्करी गर्ने समूहमा आबद्ध बेल्जियन नागरिक दावा छिरिङ सहित 11 जनालाई प्रतिवादी कायम गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रतिवेदनको आधारमा सरकारी वकिलहरूले उनीहरू विरुद्ध 8,55,28,300 रुपियाँ बिगो माग दावी लिएको छ। र दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य राजीव पहाडीलाई पोखराको सूर्यदर्शन सहकारी ठगीको प्रतिवादी नबनाएको भन्दै यति बेला आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेदेखि नै रासपाले पहाडीलाई प्रतिवादी नबनाएको भन्दै सरकारको आलोचना गरिरहेको छ। उनीहरूले सडक आन्दोलनमा समेत पहाडीलाई सहकारी ठगको आरोप लगाएर उनका तस्बिरसहित पोखरामा प्रदर्शन गरेका थिए। सत्ताको आडमा पहाडीलाई उन्मुक्ति दिएको उनीहरूको दावी रहेको छ। एमालेका पूर्व सांसद, युवा संघका इन्चार्ज एवं पूर्व अध्यक्ष पहाडीले गैर कानुनी रूपमा सहकारीबाट 15 लाख रुपियाँ लिएको पोखरा महानगरले गरेको वित्तीय विश्लेषण उल्लेख रहेको छ। सहकारीको सदस्य नभएका व्यक्तिका नाममा एउटा 7 लाख र अर्को 8 लाखका गरी दुईटा चेक मार्फत उनको खातामा सहकारीको रकम गैर कानुनी रूपमा गएको वित्तीय विश्लेषण प्रतिवेदनमा उल्लेख रहेको छ। सहकारी ठगका विषयमा पहाडीसँग जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी कार्यालयले घटना विवरण कागज गराएका छन्, जुन सूर्यदर्शन सहकारी ठगीको पूरक अभियोग मात्र पात्रमा उल्लेख रहेको छ। वित्तीय विश्लेषण प्रतिवेदनमा 2074 चैत्र 12 गते पहाडीका नाममा सहकारीले पेशकी देखाई 15 लाख रुपियाँ निकासा लिएको उल्लेख रहेको छ। प्रतिवेदनमा सहकारीको खाता रहेको त्रिवेणी विकास बैङ्कको चेक मार्फत 7 लाख र ग्लोबल आइएमई बैङ्कको चेक मार्फत 8 लाख रुपियाँ पहाडीलाई पेशकी दिएको उल्लेख रहेको छ। र दर्शकवृन्द, यसैबीच यता संयुक्त राज्य अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको सञ्चालक समितिले नेपाल क्याम्पसका लागि थप 5 करोड अमेरिकी डलर सहयोग स्वीकृत गरेको छ। यसले कम्प्याक्टको कुल बजेटलाई 747 मिलियन अमेरिकी डलरमा पुर्याउने यथास्थित अमेरिकी दूतावासले जनाएको छ। यो कदमले अमेरिका र नेपाल बीचको लगातार र सशक्त साझेदारीलाई प्रदर्शन गरेको छ। यसले नेपाली नागरिकहरूको जीवनस्तर सुधार्नका गर्नका लागि।
रूपान्तरणकारी पूर्वाधार परियोजनाहरू अघि बढाउनका लागि दुवै देशको समर्पणलाई थप प्रगाढ पनि बनाउने बताइएको छ। यस थप सहयोग प्रस्तावलाई अब नेपाल सरकारको स्वीकृतिका लागि पठाइने भएको छ। एमसीसी सञ्चालक समितिको यस निर्णयले नेपालका विकास प्राथमिकतालाई रूपान्तरणकारी र गुणस्तरीय पूर्वाधार परियोजनाका माध्यमबाट अगाडि बढाउने एमसीसी र नेपाल सरकारबीचको साझा प्रतिबद्धतामाथि जोड समेत दिएको छ। त्यसैगरी एमसीसी कम्प्याक्ट अपरेसनका उपाध्यक्ष क्यामरन अल्फोर्डले भने यस अतिरिक्त आर्थिक सहयोगले नेपाल विद्युत ग्रिडलाई बलियो बनाउने र दीर्घकालीन आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने दिशामा कम्प्याक्टको सफलता सुनिश्चित गर्ने हाम्रो साझा प्रतिबद्धतालाई पुष्टि गर्दछ, उनले बताएका हुन्। आर्थिक वृद्धि मार्फत विश्वव्यापी गरिबी निवारण गर्नका निमित्त कार्यरत मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सरकारको एक स्वतन्त्र विकास निकाय समेत हो। यता दर्शकवृन्द, देश बनाउने कुरा गफ गरेर नहुने महासचिव पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीमा अनुशासन आवश्यक रहेको बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको 37औं वार्षिक उत्सवलाई हिजो यहाँ सम्बोधन गर्दै उनले अनुशासित पार्टीले मात्र मुलुकको लक्ष्य प्राप्ति गर्ने बताएका हुन्। महासचिव पोखरेलले पार्टीमा बैरीहरूले आक्रमण गरिरहेको बेला पार्टीमा एकता आवश्यकता रहेको तर्क गरेका हुन्। उनले यस्तो बेलामा पार्टी निर्णय विरुद्ध जान उचित नहुने पनि महासचिव पोखरेलले कृषिलाई बदल्न नसकेका युवा जोडिन नमानेको र पुरानै पुस्ताले धानेको कृषिबाट मुलुकको आर्थिक विकास र समृद्धि पूरा नहुने स्पष्ट गरेका छन्। देश बनाउने कुरा गफ गरेर हुँदैन, त्यसको जग्गामा प्रवेश गर्न सक्नुपर्दछ, उनले यस्तो बताएका हुन्। सो अवसरमा महासंघका अध्यक्ष प्रेमनाथ अधिकारीले सांस्कृतिक परिवर्तन बिना राजनैतिक परिवर्तनले स्थायित्व लिन नसक्ने समेत उल्लेख गरेका हुन्।